जय श्रीमन नारायण। हजुरहरू सबैजनालाई मेरो यो धर्ममूलक प्रश्न र गाउं खाने कथा भाग 9 मा स्वागत छ। र सधैँको जस्तो आज पनि म 9 बजेको समयमा हजुरहरूको सामुन्ने, हजुरहरूको सान्निध्यमा मेरो आजको कोसेलीलाई लिएर आइपुगेको छु। र अब आउनुहोस्, हजुरहरू जोडिनुहोस्। हजुरहरू जोडिने साथसाथ आजको यो कार्यक्रम प्रारम्भ गर्नेछु। र हजुरहरू सबैजनालाई धेरै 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 स्वागत छ मेरो यो कार्यक्रममा। र सधैँको जस्तो बेलुकाको 9 बजिसकेको छ। र अब हजुरहरू जोडिन साथसाथ आजको कार्यक्रम पनि प्रारम्भ गर्नेछौँ। र म हजुरहरूसँग वार्तालाप गर्न, हजुरहरूको माया स्नेह पाउनको लागि म आजको कोसेलीलाई लिएर आइपुगेको छु। र हजुरहरू जोडिनुहोला सधैँको जस्तो समय। र सुरज छेत्रीज्यू, हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। दीपक तुलसा उपाध्यायज्यू, हजुरलाई धेरै धेरै स्वागत गर्दछु। र दीपक तुलसा उपाध्यायज्यूले राधे राधे भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे, जय श्रीमन नारायण। सुरज छेत्रीज्यूले राधे राधे गुरुजी भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे, जय श्रीमन नारायण। र अगाडि हुनुहुन्छ शान्ता गौतमज्यू, हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र पण्डित विष्णु प्रसादज्यू, हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो कार्यक्रममा। र पण्डित विष्णु प्रसादज्यूले छोपिहालो के लेख्नु भएको छ, हर हर महादेव जय पशुपतिनाथ भनेर लेख्नु भएको छ। हजुरलाई पनि हर हर महादेव, जय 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 शम्भु, जय शिवशङ्कर। र आउनुहोस्, सधैँको जस्तो समय भइसकेको छ र म पनि हजुरहरूको सामुन्ने आइपुगेको छु। र अब भोलिबाट भूमिराज हामीहरूको सुरु हुनेछ। भोलि नेपालीको असार महिनाको 8 गते र आइतबारको दिन। तसर्थ भोलि हाम्रो नेपाली पात्रको हिसाबले भोलिको दिनमा भूमिराज भनिन्छ। र भूमिराज भनेको आमती छुवा, हामी आसाममा बस्नेले आमती छुवा पनि भन्दछौँ, जुन चाहिँ कामाख्या माको पट बन्द हुने दिन हो। र भोलि हामीहरूको ठिक भूमिराज प्रारम्भ हुनेछ। भोलिको दिनमा दिउँसोको 2:48 2 सेकेन्डमा। र म हजुरहरूलाई यो जानकारी गराउँदैछु कि भोलि भूमिराज प्रारम्भ हुन्छ, अर्थात् मा कामाख्या धामको कामाख्या मन्दिरको पट बन्द हुन्छ, दरवाजा बन्द हुन्छ दिउँसोको 2:48 2 सेकेन्डमा। र त्यसरी नै आउँदो 11 गते बुधबारको दिनमा, बुधबारको राति 3:11 र 47 सेकेन्डमा पट खुल्नेछ। र तबसम्म भूमिराज आमती छुवा लाग्दछ माता रानीलाई। र यसमा हामीहरूको कतिपय माताका मन्दिरहरू पनि बन्द हुन्छन् र पूजा पनि माता रानीका पूजाहरू अर्थात् मूर्ति छोएर गर्ने पूजाहरू सबै बन्द हुन्छन्। र हजुरहरूले मजाले बसेर आफ्नो जप तप गर्नुहोला यो समयमा, किनभने आसाम भनेको एउटा शक्तिको साधना हो र तन्त्रको साधना हो। हजुरहरूले आफ्नो आफ्नो हिसाबले आफ्ना तन्त्र मन्त्रलाई पनि साधना गर्न सक्नुहुनेछ यो समयमा। र हजुरहरू भगवती माता जगजननी जगदम्बिका कामाख्या को शरणमा हुनुहुन्छ भने हजुरहरूले अवश्यमेव गर्न सक्नुहुनेछ। जय शम्भु, जय मा कामाख्या। र मैले हजुरहरूलाई यो जानकारी गरिसकेको छु। र 26 तारिक बिहान हाम्रो नित्य पूजा मन्दिरका पूजा अर्चनाहरू पनि प्रारम्भ हुनेछन्। र भोलि 22 तारिकदेखि लिएर 26 तारिक बिहान मात्रै पूजा गर्न हुनेछ। भोलि दिउँसो ठिक 2 बजे पछाडि 2:48 भोलि कामाख्या धाम बन्द हुनेछ। र आउनुहोस् अब अगाडि को
सपना माथि भएर नि सुरक्षित।
विष्णु प्रसाद।
शान्ता गौतमज्यू उहाँले राधे राधे जी आप सबको भन्नुभएको छ, आपको भी राधे राधे।
जी आप सबको
र अगाडि सुरज छेत्रीज्यू
Guruji star of the week हुनुभएको छ, 2000 लाइक्स भएको छ। Congratulation Guruji.
उहाँले लेख्नु भएको छ Guruji star of the week हुनुभएको छ, 2000 लाइक्स भएको छ अनि कङ्ग्रेचुलेसन गुरुजी भनेर उहाँले लेख्नु भएको छ।
Star of the week हुनुभएको छ, 2000 लाइक्स भएको छ। कङ्ग्रेचुलेसन गुरुजी।
हजुरलाई धेरै धेरै धन्यवाद छ सुरज छेत्रीज्यू। र जसोदा गौतमज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो कार्यक्रममा। र पण्डित र जसोदा गौतमज्यूले लेख्नु भएको रहेछ जय श्रीमन नारायण भनेर।
जय श्रीमन नारायण।
गोपाल निरौलाज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो कार्यक्रममा। र अगाडि बबिता नेउपानेज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ।
बबिता नेउपाने।
र जति पनि मसँग जोडिनुभयो हजुरहरू सबैलाई र जो पनि जोडिनेवाला हुनुहुन्छ उहाँहरूलाई पनि अग्रिम स्वागत गर्दछु। र आउनुहोस् अब आजको कार्यक्रम हामीहरू प्रारम्भ गरौँ। र सधैँको जस्तो धर्ममूलक र साथमा गाउँ खाने दुवै प्रकारका प्रश्नहरू मैले लिएर आएको छु हजुरहरूको सामने। गोपाल दाहाल मामाज्यू हजुरलाई धेरै धेरै स्वागत छ, हजुरलाई welcome छ मेरो यो कार्यक्रममा। र पूजा दाहाल कमलज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो कार्यक्रममा।
कमल।
र मेरो आजको पहिलो प्रश्न हजुरहरूको सामुन्ने म राख्न गइरहेको छु कि पहिलो प्रश्न यस प्रकारको छ, गणेशजीका दाई कार्तिकजीको वाहन के हो? गणेशजीका दाई कार्तिकजीको वाहन के हो? मेरो पहिलो प्रश्न हजुरहरूको सामुन्ने यस्तो छ कि गणेशजीका दाई कार्तिकजीको वाहन के हो भनेर। र गोपाल निरौलाज्यू उहाँले राधे राधे भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे, जय श्रीमन नारायण। र गोकुल दाहाल मामाज्यू उहाँले
जय श्रीमन नारायण।
जय श्रीमन नारायण भनेर लेख्नु भएको छ, हजुरलाई पनि जय श्रीमन नारायण। पूजा छेत्रीज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र उहाँले मयूर भनेर लेख्नु भएको छ पूजा छेत्रीज्यूले।
मयूर। कमला छेत्री।
कमला छेत्रीज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र सुरज छेत्रीज्यूले मोर भनेर लेख्नु भएको छ, जसोदा गौतमज्यूले मयूर भनेर लेख्नु भएको छ, दीपक तुलसा उपाध्यायज्यूले मयूर भनेर लेख्नु भएको छ, गोकुल दाहालज्यूले मयूर भनेर लेख्नु भएको छ, शान्ता गौतमज्यूले मयूर भनेर लेख्नु भएको छ, पूजा दाहाल कमलज्यूले मयूर भनेर लेख्नु भएको छ, गोपाल निरौलाज्यूले पनि मयूर भनेर लेख्नु भएको छ।
मोर। मयूर। मयूर। शान्ता गौतम। मयूर। पूजा।
र मेरो पहिलो प्रश्न हजुरहरूको सामुन्ने यस प्रकारको छ कि गणेशजीका दाई कार्तिकजीको वाहन के हो भनेर मैले पहिलो प्रश्न हजुरहरूको सामुन्ने राखिसकेको छु। र हजुरहरूले यसको उत्तर दिनुहोला सबैजनाले कि गणेशजीका दाई कार्तिकजीको वाहन के हो। मेरो पहिलो प्रश्न हजुरहरूको सामुन्ने। र अगाडि भुवन पौडेलज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
भुवन पौडेल।
र आउनुहोस् अब मेरो पहिलो प्रश्न गणेशजीका दाई कार्तिकजीको वाहनको नाम के हो भनेर मैले पहिलो प्रश्न हजुरहरूको सामने राखेको थिएँ र हजुरहरू सबैजनाले यसको उत्तर दिइसक्नु भएको छ। र मेरो मोबाइलको स्क्रिनमा आएको हिसाबमा पूजा छेत्रीज्यूको तर्फबाट आएको छ, उहाँले मयूर भन्नुभएको थियो। र पहिलो प्रश्नको विजेता, प्रथम विजेता हुनुहुन्छ पूजा छेत्रीज्यू र पूजा छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद छ। अब आउनुहोस् दोस्रो प्रश्न म हजुरहरूको सामुन्नेमा राख्न गइरहेको छु। मेरो दोस्रो प्रश्न यस प्रकारको छ, गणेशजीका दुई पुत्रको नाम के के हो? मेरो दोस्रो नम्बर प्रश्न हजुरहरूको सामुन्ने कि गणेशजीका दुई पुत्रको नाम के के हो? र मेरो दोस्रो प्रश्न छ हजुरहरूको सामुन्ने कि गणेशजीका दुई पुत्रको नाम के के हो भनेर। भरत वाग्लेज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
सागर गौतम।
अति सागर गौतमज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो कार्यक्रममा।
मिना
मिना अधिकारीज्यू उहाँले मयूर भनेर लेख्नु भएको छ।
मयूर
र मिना अधिकारीज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र भरत वाग्लेज्यूले राधे राधे गुरुजी भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे, जय श्रीमन नारायण भरत वाग्लेज्यू। र पूजा छेत्रीज्यूले
शुभ अनि लभ लभ
शुभ अनि लभ भनेर लेख्नु भएको छ। र सुरज छेत्रीज्यू उहाँले शुभ
लभ लभ
लभ भनेर लेख्नु भएको छ।
भुवन पौडेल
र भुवन पौडेलज्यू उहाँले
शुभ लभ
लभ
शुभ लाभ लाभ नै लभ लाभ सब त्यही हो।
माथिको र भुवन पौडेलज्यूले शुभ लभ भनेर लेख्नु भएको छ।
भुवन पौडेल
जसोदा गौतमज्यू उहाँले शुभ लाभ भनेर लेख्नु भएको छ। र पूजा दाहाल कमलज्यू उहाँले शुभ लाभ भनेर लेख्नु भएको छ।
शान्ता
शान्ता गौतमज्यूले शुभ र लाभ भनेर लेख्नु भएको छ।
गोकुल
गोकुल दाहालज्यूले शुभ लाभ भनेर लेख्नु भएको छ।
अत्रि सागर गौतम
अत्रि सागर गौतमज्यू ओम काली भनेर लेख्नु भएको छ।
ओम काली
र मेरो दोस्रो नम्बर प्रश्न थियो हजुरहरूको सामुन्ने कि गणेशजीका दुई पुत्रको नाम के थियो भनेर मैले दोस्रो नम्बर प्रश्न हजुरहरूको सामुन्ने राखिसकेको छु।
सबभन्दा अगाडि
र अगाडि मेरो दोस्रो नम्बरको प्रश्न थियो कि गणेशजीका दुई पुत्रको नाम के के हो भनेर, र हजुरहरू सबैजनाले यसको उत्तर दिइसक्नु भएको छ। र गोपाल निरौलाज्यूले उहाँ पनि शुभ लाभ भनेर लेख्नु भएको छ।
गोपाल
र गणेशजीका दुई पुत्रको नाम शुभ र लाभ हो। र मेरो मोबाइलको स्क्रिनमा सर्वप्रथम पूजा छेत्रीज्यूको तर्फबाट आएको छ शुभ लाभ भनेर। र फेरि पनि पूजा छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद छ दोस्रो नम्बर प्रश्नको पहिलो उत्तर दिएकोमा। र आउनुहोस् अब तेस्रो नम्बरको प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। मेरो 3 नम्बर प्रश्न, मेरो 3 नम्बरको प्रश्न यस प्रकारको छ कि कुन देशको नोटमा गणेशजीको फोटो छ? कुन देशको नोटमा गणेशजीको फोटो छ? मेरो 3 नम्बर प्रश्न हजुरहरूको सामुन्ने, कुन देशको नोटमा गणेशजीको फोटो छ? मेरो 3 नम्बर प्रश्न है हजुरहरूको सामुन्ने।
प्रकाश गुरागाई
र प्रकाश गुरागाईज्यू हजुरलाई धेरै धेरै स्वागत गर्दछु मेरो यो कार्यक्रममा। धर्ममूलक प्रश्नोत्तर गाउं खाने कथा भाग 9 मा हजुरलाई धेरै धेरै स्वागत छ। र पूजा छेत्रीज्यू उहाँले
इन्डोनेसिया इन्डोनेसिया
इन्डोनेसिया भनेर लेख्नु भएको छ। र सुरज छेत्रीज्यू उहाँले इन्डोनेसिया भन्नुभएको छ।
इन्डोनेसिया
आज पनि सुरज छेत्रीज्यूको नेट अलिक ढिलो चल्दैछ कि क्या हो, 2 नम्बरमा मात्रै दिँदै हुनुहुन्छ उहाँले। र
मिना अधिकारी शुभ लभ
मिना अधिकारीज्यू शुभ लाभ भनेर उहाँले दोस्रो नम्बर प्रश्नको उत्तर लेख्नु भएको छ। गोकुल दाहालज्यूले इन्डोनेसिया भनेर लेख्नु भएको छ।
दाहाल
र भुवन पौडेलज्यूले इन्डोनेसिया भनेर लेख्नु भएको छ।
भुवन पौडेल इन्डोनेसिया पुष्पा देवी अधिकारी
पुष्पा देवी अधिकारीज्यू हजुरलाई धेरै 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 स्वागत छ मेरो यो कार्यक्रममा। र जसोदा गौतमज्यू उहाँले नेपाल भनेर लेख्नु भएको छ। र मेरो 3 नम्बरको प्रश्न यस प्रकारको थियो कि कुन देशको नोटमा गणेशजीको फोटो छ? कुन देशको नोटमा गणेशजीको फोटो छ? मेरो 3 नम्बरको प्रश्न हो।
रामप्रसाद भट्टराई
र रामप्रसाद भट्टराईज्यू हजुरलाई धेरै धेरै स्वागत गर्दछु मेरो यो धर्ममूलक प्रश्नोत्तर गाउं खाने कथा भाग 9 मा। र आउनुहोस् हजुरहरूले मेरो 3 नम्बर प्रश्नको उत्तर लेख्दै जानुहोला। र रामप्रसाद भट्टराईज्यू उहाँले राधेश्याम गुरुजी भन्नुभएको छ, हजुरलाई पनि राधेश्याम छ, जय श्रीमन नारायण हजुरलाई। र दीपक तुलसा उपाध्यायज्यू उहाँले इन्डोनेसिया भनेर लेख्नु भएको छ।
दीपक
दीपक गौतमज्यू हजुरलाई धेरै धेरै स्वागत गर्दछु मेरो यो कार्यक्रममा। र मेरो 3 नम्बरको प्रश्न थियो कि कुन देशको नोटमा गणेशजीको फोटो छ भनेर, र यसमा हजुरहरू सबैजनाले सही उत्तर दिइसक्नु भएको छ। तर मेरो मोबाइलको स्क्रिनमा आएको हिसाबमा पूजा छेत्रीज्यूको तर्फबाट सर्वप्रथम आएको थियो, उहाँले इन्डोनेसिया भनेर लेख्नु भएको थियो। र फेरि पनि पूजा छेत्रीज्यूलाई तेस्रो नम्बर प्रश्नको विजेता घोषित गर्दै उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु। र उहाँले लगातार तीनवटा प्रश्नको उत्तर दिइसक्नु भएको छ। सर्वप्रथम हजुरहरू सबैले उत्तर दिनुभएको छ, तर सर्वप्रथम पूजा छेत्रीज्यूले नै दिनुभएको छ र पूजा छेत्रीज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। अब आउनुहोस् 4 नम्बर प्रश्न।
पूर्णिमा
पूर्णिमा कार्कीज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
ऐश्वर्या उपाध्याय।
ऐश्वर्या उपाध्यायज्यू उहाँले राधे राधे भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे, जय श्रीमन्नारायण। र अब 4 नम्बर प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु, हजुरहरूले सुन्नुहोला कि कुन नदीको तटमा भगवान रामजीले जटायुको अन्तिम संस्कार गर्नुभएको थियो? कुन नदीको तटमा भगवान रामजीले जटायुको अन्तिम संस्कार गर्नुभएको थियो? मेरो 4 नम्बर प्रश्न कि कुन नदीको तटमा भगवान रामजीले जटायुको अन्तिम संस्कार गर्नुभएको थियो? मेरो यो 4 नम्बर प्रश्न हजुरहरूको सामुन्ने। र अगाडि पूजा कार्कीज्यू हजुरलाई, पूर्णिमा कार्कीज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र
ऐश्वर्य
ऐश्वर्य उपाध्यायज्यू हजुरले राधे राधे लेख्नु भएको छ। र अगाडि चक्रपाणी घिम्रेज्यू हजुरलाई पनि धेरै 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 स्वागत गर्दछु मेरो यो कार्यक्रममा।
चक्रपाणि शान्त
शान्ता गौतमज्यू
गोदावरी।
उहाँले गोदावरी भनेर लेख्नु भएको छ। शान्ता गौतमज्यूले गोदावरी भनेर लेख्नु भएको छ।
दस।
पूजा छेत्रीज्यू गोदावरी भनेर लेख्नु भएको छ। सुरत छेत्रीज्यू उहाँले पनि गोदावरी भनेर लेख्नु भएको छ। भुवन पौडेलज्यू उहाँले
सरयू।
सरयु भनेर लेख्नु भएको छ। र गोकुल दाहालज्यूले पास भनेर लेख्नु भएको छ। र आउनुहोस् मेरो 4 नम्बर प्रश्न हजुरहरूको सामुन्ने यस प्रकारको थियो कि कुन नदीको तटमा भगवान रामजीले जटायुको अन्तिम संस्कार गर्नुभएको थियो? कुन नदीको तटमा भगवान रामजीले जटायुको अन्तिम संस्कार गर्नुभएको थियो? मेरो चौथो नम्बर प्रश्न हजुरहरूको सामुन्ने यस्तो प्रकारको छ। र मेरो 4 नम्बर प्रश्नको उत्तर अब यति नै होला, अगाडि सायद अरूले लेख्नु भएको छैन। र 4 नम्बरको प्रश्न, कुन नदीको तटमा भगवान रामजीले जटायुको अन्तिम संस्कार गर्नुभएको थियो भनेर मैले चौथो नम्बर प्रश्न राखेको थिएँ। र शान्ता गौतमजीको तर्फबाट सर्वप्रथम उत्तर आएको थियो गोदावरी भनेर। र म 4 नम्बर प्रश्नको विजेता घोषित शान्ता गौतमज्यूलाई गर्दछु। हजुरहरू सबैजनाले गोदावरी त लेख्नु भएको छ, तर सर्वप्रथम मेरो मोबाइलको स्क्रिनमा आएको हिसाबमा शान्ता गौतमज्यूको तर्फबाट आएको थियो र 4 नम्बरको विजेता हुनुहुन्छ शान्ता गौतमज्यू। हजुरलाई धेरै धेरै धन्यवाद छ। र आउनुहोस् अब 5 नम्बर प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। मेरो 5 नम्बरको प्रश्न यस प्रकारको छ कि राजा दशरथजीको माताको नाम के थियो? राजा दशरथजीको माताको नाम के थियो? मेरो 5 नम्बर प्रश्न हजुरहरूको सामुन्ने कि राजा दशरथजीको माताको नाम के थियो? अनिता शर्माज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
मन्जु
र मन्जु उपाध्यायज्यू हजुरलाई पनि धेरै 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 स्वागत गर्दछु मेरो धर्ममूलक प्रश्न र गाउं खाने कथा भाग 9 मा हजुरलाई धेरै धेरै स्वागत छ। शान्ता गौतमज्यू उहाँले
इन्दुमती मती।
इन्दुमती भनेर लेख्नु भएको छ। शान्ता गौतमज्यूले इन्दुमती भनेर लेख्नु भएको छ र पूजा छेत्रीज्यूले पनि इन्दुमती भनेर लेख्नु भएको छ। सुरेश ओझाज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
र सुरज छेत्रीज्यूले इन्दुमती भनेर लेख्नु भएको छ। अनि फेरि तल
इन्दुमती,
अर्को पनि लेख्नु भएको रहेछ सुरज छेत्रीज्यूले इन्दुमती भनेर। र अनिता शर्माज्यूले पनि इन्दुमती भनेर लेख्नु भएको छ।
अनिता शर्मा, भुवन,
भुवन पौडेलज्यूले
भूमि,
भूमि भनेर लेख्नु भएको छ। र मेरो 5 नम्बर प्रश्न हजुरहरूको सामुन्ने यस प्रकारको थियो कि राजा दशरथजीको माताको नाम के थियो? राजा दशरथजीको माताको नाम के थियो भनेर मैले 5 नम्बर प्रश्न हजुरहरूको सामुन्ने राखिसकेको छु र हजुरहरूले यसको उत्तर अझै पनि दिनुहुन्छ होला भन्ने चाहन्छु। मेरो 5 नम्बरको प्रश्न, राजा दशरथजीको माताको नाम के थियो भनेर सुरेश ओझाज्यू उहाँले लेख्नु भएको छ इन्द्राणी इन्दुमती भनेर। सुरेश ओझाज्यूले इन्द्राणी इन्दुमती भनेर लेख्नु भएको छ। र मेरो 5 नम्बरको प्रश्न, राजा दशरथजीको माताको नाम के थियो भनेर, र हजुरहरू सबैजनाले यसको उत्तर दिइसक्नु भएको छ। मेरो मोबाइलको स्क्रिनमा सर्वप्रथम शान्ता गौतमजीको तर्फबाट आएको थियो इन्दुमती भनेर, र म 5 नम्बरको विजेता घोषित शान्ता गौतमज्यूलाई गर्दैछु। र फेरि पनि शान्ता गौतमज्यूलाई धेरै धेरै धन्यवाद छ मेरो 5 नम्बर प्रश्नको उत्तर दिएकोमा। र आउनुहोस् अब 6 नम्बरको प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। मेरो 6 नम्बरको प्रश्न यस प्रकारको छ, लंकाका राजा रावणजीको माताको नाम के थियो? लंकाका राजा रावणजीको माताको नाम के थियो? मेरो 6 नम्बर प्रश्न हजुरहरूको सामुन्ने, लंकाका राजा रावणजीको माताको नाम के थियो? मेरो 6 नम्बर प्रश्न हजुरहरूको सामुन्ने यस प्रकारको छ कि लंकाका राजा रावणजीको माताको नाम के थियो?
लोकनाथ उपाध्याय,
लोकनाथ उपाध्याय सापकोटाज्यू हजुरलाई धेरै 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 स्वागत छ मेरो यो कार्यक्रममा। र विजिता कोइरालाज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो धर्ममूलक प्रश्न र गाउँ खाने कथा भागमा। अनि अगाडि शान्ता गौतमज्यूले
कैकेसी, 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 कैकेसी
कैकेसी भनेर लेख्नु भएको छ। शान्ता गौतमज्यूले कैकेसी र पूजा छेत्रीज्यू उहाँले
कैकेसी,
केक्सी भनेर लेख्नु भएको छ।
भुवन पौडेल,
र भुवन पौडेलज्यूले केकासी भनेर लेख्नु भएको छ।
केकासी, लोकनाथ उपाध्याय,
लोकनाथ उपाध्याय सापकोटाज्यू उहाँले
रावण की माँ कैकसी,
रावणकी माँ कैकेसी भनेर लेख्नु भएको छ।
दीपक तुलसी उपाध्याय,
दीपक तुलसा उपाध्यायज्यू उहाँले केक्सी भनेर लेख्नु भएको छ।
भारत
भरत वाग्लेज्यूले केक्सी भनेर लेख्नु भएको छ। सुरेश ओझाज्यूले कैकेसी भनेर लेख्नु भएको छ।
कैक,
र शान्तिराम पोखरेलज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो धर्ममूलक प्रश्न गाउँ खाने कथा भाग 9 मा।
शान्तिराम पोखरेल,
र अगाडि शान्तिराम पोखरेलज्यू उहाँले राधेश्याम भनेर लेख्नु भएको छ।
शान्तिराम पोखरेल, राधेश्याम,
हजुरलाई पनि राधेश्याम, जय श्रीमन नारायण। र सुरज छेत्रीज्यू उहाँले
सूरज, मैले त जानिनँ,
मैले त जानिन भनेर लेख्नु भएको छ। र
सन्ध्या सोम, सन्दिलिया सोम,
शाण्डिल्य सोम हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
शान्ता गौतम,
शान्ता गौतमज्यू उहाँले कै केसी भनेर लेख्नु भएको छ।
कैकेसी, शान्तिराम
र शान्तिराम पोखरेलज्यू उहाँले कै केसी भनेर लेख्नु भएको छ।
कैकेसी, आचार्य
आचार्य कृष्ण उपाध्यायज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र आउनुहोस्, मेरो 6 नम्बरको प्रश्न यस प्रकारको थियो कि लंकाका राजा रावणजीको माताको नाम के थियो भनेर मैले 6 नम्बर प्रश्न राखेको थिएँ र हजुरहरू सबैजनाले यसको उत्तर दिइसक्नु भएको छ। र मेरो मोबाइलको स्क्रिनमा सर्वप्रथम शान्ता गौतमजीको तर्फबाट आएको थियो र उहाँले कैकेसी भनेर लेख्नु भएको थियो सर्वप्रथम, र अहिले फेरि उहाँले अन्तिममा फेरि कैकेसी भनेर फेरि पनि लेख्नु भएको छ। र पहिलो अलिकति स्पेलिङको यताउता थियो तर उहाँले कैकेसी नै लेख्नु भएको थियो। स्पेलिङ अलिकति मैले नबुझेको या लेखाइमा अलिकति यताउता भएको थियो, केही छैन। लेखाइमा स्पेलिङमा अलिकति तलमाथि भए तापनि यदि मैले बुझ्न सकेँ भने म बुझिहाल्छु। र फेरि पनि शान्ता गौतमज्यूलाई धेरै धेरै धन्यवाद छ मेरो 6 नम्बरको प्रश्नको उत्तर दिएकोमा। र आउनुहोस् अब 7 नम्बरको प्रश्न हजुरहरूको सामुन्ने यस प्रकारको छ। मेरो 7 नम्बरको प्रश्न हजुरहरूको सामुन्ने म राख्न गइरहेको छु। सुरेश ओझाज्यूले के लेख्नुभएछ तल भन्दा प्रश्न नै उता भन्दा 10 सेकेन्ड ढिलो आउँछ, कसरी मिलाउनु छिटो भन्नुभएको छ। हजुर अब के गर्नु, त्यो त 10 सेकेन्ड छिटो हुँदो रहेछ र अब यसको लागि त केही भन्न सकिन्न, केही छैन। पछि भए पनि हजुरले उत्तर लेखिरहनु भएको छ, त्यसैमा हजुरलाई धेरै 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 धन्यवाद छ। अब हजुरसँगै यदि प्रश्न ढिलो गयो भने त हजुरले कसरी छिटो लेख्ने, केही छैन त्यसमा। र आउनुहोस् अब 7 नम्बरको प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। मेरो 7 नम्बर प्रश्न गाउं खाने कथा छ है। अब धर्ममूलक प्रश्न मैले 6वटा ल्याएको थिएँ र 6वटा प्रश्न मैले सोधिसकेँ। अब 7 नम्बरबाट उता मेरो गाउं खाने कथा छन् र गाउं खाने कथा 7 नम्बरको म लेख्न गइरहेको छु। आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन भन्ने के हो? आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन, ल भन्नु के हो?
किन नबोल्नु?
मेरो 7 नम्बरको प्रश्न हजुरहरूको सामने यस प्रकारको छ कि आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन, ल भन्नु के हो त्यो? र विमल बरालज्यू उहाँले राधे राधे भनेर लेख्नु भएको छ, हजुरलाई पनि राधे राधे। पूजा दाहाल कमलज्यू उहाँले तस्बिर भनेर लेख्नु भएको छ।
गौतम, जसोदा
पूजा दाहाल कमलज्यू उहाँले तस्बिर भनेर लेख्नु भएको छ। जसोदा गौतमज्यू उहाँले मरेको लास भनेर लेख्नु भएको छ। विजिता कोइरालाज्यूले
फोटो
फोटो भनेर लेख्नु भएको छ। बाबुराम कोइरालाज्यू उहाँले
फोटो भएको छ त
मूर्ति
मूर्ति भनेर लेख्नु भएको छ। पूजा छेत्रीज्यू उहाँले मूर्ति भनेर लेख्नु भएको छ।
मूर्ति
बाबुराम कोइरालाज्यूले पुतला भनेर लेख्नु भएको छ।
पुतला भुवन
र भुवन पौडेलज्यू उहाँले रोबोट भनेर लेख्नु भएको छ।
रोबोट विमल बराल तस्बिर र मूर्ति
विमल बरालज्यू उहाँले तस्बिर र मूर्ति भनेर लेख्नु भएको छ।
शान्ता गौतम
शान्ता गौतमज्यू उहाँले
स्ट्याचु स्ट्याचु
स्टेजु भनेर लेख्नु भएको छ। र शान्तिराम पोखरेलज्यू उहाँले ऐना भनेर लेख्नु भएको छ।
आइना
दीपक तुलसा उपाध्यायज्यू उहाँले फोटो भनेर लेख्नु भएको छ। र मेरो 7 नम्बरको प्रश्न हजुरहरूको सामुन्ने यस प्रकारको थियो कि आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन, ल भन्नु के हो? र मैले 7 नम्बरको प्रश्न हजुरहरूको सामने यस्तो प्रकारको राखिसकेको छु।
भेटिसक्यो भने
सङ्गीता देवी
सङ्गीता देवीज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र बाबुराम कोइरालाज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो कार्यक्रममा। र मेरो 7 नम्बरको प्रश्न, आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन, ल भन्नु के हो भनेर। र त्यसमा हजुरहरू सबैजनाले उत्तर दिइसक्नु भएको छ। मेरो मोबाइलको स्क्रिनमा सर्वप्रथममा पूजा दाहाल कमलज्यूको तर्फबाट आएको छ। उहाँले फोटो भनेर न तस्बिर भनेर के लेख्नु भएको थियो, फोटो भनेर लेख्नु भएको छ होला।
तस्बिर
तस्बिर भनेर लेख्नु भएको छ, जुन फोटो या तस्बिर हो, किनभने मैले प्रश्नमा भनेको छ कि मान्छे हो बोल्दैन भनेको छ नि, र मूर्ति भनेको थिइनँ, मान्छे नै भनेको थिएँ, मान्छे हो बोल्दैन र मान्छेको फोटो, हाम्रो फोटो बोल्दैन, त्यसै कारणले फोटो या तस्बिर हुन्छ। र सर्वप्रथम पूजा दाहाल कमलज्यूको तर्फबाट आएको थियो र पूजा दाहाल कमलज्यूलाई धेरै धेरै धन्यवाद छ मेरो 7 नम्बरको प्रश्नको उत्तर सर्वप्रथम दिएकोमा।
गुरुजीले सुनाएको कथादेखि है कसैले पिण्डदान दिँदा पितृहरूले कति भाग पाउँछन् होला? गुरुजीले भन्नु।
सुनको
गुरुजीले सुनाएको कथादेखि है।
सुरज छेत्रीज्यूले लेख्नु भएको रहेछ, गुरुजीले सुनाको कथा देखि
गुरुजीले सुनाएको कथादेखि है
देखियो
है
भने सपनामा
कसैले पिण्डदान दिँदा
कसैले पिण्डदान दिँदा
पितृहरूले कति भाग पाउँछन् होला?
पितृहरूले कति भाग पाउँछन् होला भनेर उहाँले लेख्नु भएको छ। र हेर्नुहोस् सुरज छेत्रीज्यू, कसैले पनि श्रद्धा भक्तिले दियो भने, किनभने यस्तो हुन्छ कि हाम्रो धर्मशास्त्रले के बताएको छ त भन्दाखेरि कसैको पनि हामीहरूले श्राद्ध जुन गर्दछौँ त्यो श्राद्ध हामीले जसको नाममा संकल्प गरेर अगर संकल्पको वाक्य सही छ, संकल्प गर्दाखेरिको वाक्य सही छ र श्रद्धा भक्तिले दिएको छ भने अवश्यमेव उसले जुन जन्ममा, जुन स्थितिमा, जुन योनिमा गएर हाम्रा पितृहरूले जन्म लिनु भए तापनि उहाँहरू त्यो पिण्डद्वारा तृप्ति हुनुहुन्छ त्यो दिनमा भन्ने धर्मशास्त्रले बताएको छ। र अवश्यमेव पितृहरूले, किनभने मरेर गएका पितृहरू फेरि जन्मिनुपर्छ, जो यो संसारमा जन्मेर आएको छ त्यो एक दिन अवश्य मर्दछ र जो मरेको छ त्यसको अवश्यमेव जन्म हुन्छ। तर जन्म भए तापनि कोही दिन यस्तो हुन्छ कि उसको तिथिको दिनमा उसका सन्तानले छोरा नाति छोरा बुहारीहरूले श्रद्धा भक्ति सहित दिएको अन्न जल पिण्ड वस्त्र जति जे पनि दिन्छ त्यो पितृहरूले उहाँहरू जुन योनिमा जन्म भए तापनि त्यसको भोग भोग्न पाउनुहुन्छ र त्यो दिन उहाँहरू तृप्त हुनुहुन्छ भन्ने धर्मशास्त्रले बताएको छ। र यसमा धेरै घटेका घटनाहरू पनि हामीहरूले सुन्न पाइएको छ, अर्थात् देख्न पनि पाइएको छ काहीँ काहीँ। र अब यसको लागि चाहिँ छर्लङ्ग हिसाबले हजुरसँग बसेरै बताउनु पर्ने हुन्छ र यसमा हजुरले अन्यथा नलिनुहोला। हजुरले आफ्नो श्रद्धा भक्ति सहित हजुरले जुन पनि पितृहरूलाई दिनुहुन्छ त्यो अवश्यमेव पितृहरूले कुनै पनि योनिमा गए तापनि उहाँहरूले त्यो भाग पाउनुहुन्छ। र अगाडि मनिषा कोइरालाज्यू उहाँले जय श्री राम जय हनुमान भनेर लेख्नु भएको छ र गोमा निरोला
जय श्री राम, जय हनुमान। भ्लग।
ब्लोक भनेर लेख्नु भएको छ। हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र गोमा निरोलाज्यू उहाँले राधे राधे भनेर लेख्नु भएको छ।
जय हो भन्नुभयो।
हजुरलाई पनि राधे राधे, जय राधे राधे छ। जय श्रीमन नारायण, जय श्री कृष्ण। र गोमा निरोलाज्यू उहाँले जय हो भनेर लेख्नु भएको छ। फेरि गोमा निरोलाज्यूले के क्वेसन हो भनेर लेख्नु भएको छ।
के क्वेसन हो?
हजुर क्वेसन त सोधिराखेको छ, मैले अहिलेसम्म 7वटा क्वेसन सोधिसकेँ। अब हजुर अहिले जोडिँदै हुनुहुन्छ, अब फेरि अगाडिको क्वेसन सोधेपछि हजुरलाई अवश्यमेव थाहा होला। र आउनुहोस् अगाडि जसोदा गौतमज्यू उहाँले लास पनि बोल्दैन गुरुजी भन्नुभएको छ, बोल्दैन गुरुजी भन्नुभएको छ। र
महेश
महेश सुवेदीज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
टङ्क प्रसाद उपाध्याय।
टङ्क प्रसाद उपाध्यायज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो कार्यक्रममा। गोमा निरोलाज्यू उहाँले ए हो भन्नुभएको छ, हजुर हो त। र आउनुहोस् अब 8 नम्बरको प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। मेरो 8 नम्बरको प्रश्न यस प्रकारको छ, सुन्नुहोला। जति बाँड्छ उति बढ्छ, जति बाँड्छ उति बढ्छ भनेको के हो? ल भन्नुहोस्। जति बाँड्छ उति बढ्छ भनेको के हो? जति बाँडो उति बढ्छ, भनेको के हो ल भन्नुहोस्। जति बाँड्छ उति बढ्छ भनेको के हो? र मनिषा कोइरालाज्यू उहाँले ज्ञान भनेर लेख्नु भएको छ। अगाडि शान्ता गौतमज्यू उहाँले विद्या भनेर लेख्नु भएको छ।
विद्या
विमल बरालज्यूले ज्ञान भनेर लेख्नु भएको छ। पूजा दाहाल कमलज्यूले ज्ञान भनेर लेख्नु भएको छ। गोकुल दाहालज्यूले विद्या भनेर लेख्नु भएको छ।
भारत
भरत वाग्लेज्यूले ज्ञान भनेर लेख्नु भएको छ। विजिता कोइरालाज्यूले ज्ञान भनेर लेख्नु भएको छ। र सुरेश ओझाज्यूले खाल्डो भनेर लेख्नु भएको छ। बाबुराम कोइरालाज्यूले विद्या भनेर लेख्नु भएको छ। र सुरज छेत्रीज्यूले ज्ञान भनेर लेख्नु भएको छ।
भयो। अब कसले लेखिदिन्छ मलाई?
कहाँ भने मैले भन्दा
सुरज
भुवन पौडेलज्यू उहाँले ज्ञान भनेर लेख्नु भएको छ।
रेखा भरत वाच
रेखा भरत वाच उहाँले ज्ञान विद्या भनेर लेख्नु भएको छ।
वाच शान्तिराम पोखरेल
शान्तिराम पोखरेलज्यूले ज्ञान भनेर लेख्नु भएको छ। र मेरो 8 नम्बरको प्रश्न हजुरहरूको सामुन्ने यस प्रकारको थियो कि जति बाँड्छ उति बढ्छ ल भन्नु के हो? जति बाँड्छ उति बढ्छ ल भन्नु के हो भनेर। र मेरो 8 नम्बरको प्रश्न जति बाँड्छ उति बढ्छ भनेर मैले सोधेको थिएँ र हजुरहरू सबैजनाले यसको उत्तर दिइसक्नु भएको छ। र मेरो मोबाइलको स्क्रिनमा सर्वप्रथम मनिषा कोइरालाज्यूको तर्फबाट आएको थियो र मेरो 8 नम्बरको प्रश्नको विजेता मनिषा कोइरालाज्यू हुनुहुन्छ। उहाँलाई धेरै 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 धन्यवाद छ 8 नम्बर प्रश्नको उत्तर दिएकोमा। र आउनुहोस् अब 9 नम्बरको प्रश्नमा हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। मेरो 9 नम्बरको प्रश्न यस प्रकारको छ, चाँदीको ठेकी सेउलाको बिर्को भन्नु के हो? मेरो 9 नम्बरको प्रश्न, चाँदीको ठेकी सेउलाको बिर्को ल भन्नु के हो? मेरो 9 नम्बरको प्रश्न हजुरहरूको सामुन्ने, चाँदीको ठेकी सेउलाको बिर्को ल भन्नु के हो भनेर मैले 9 नम्बर प्रश्न हजुरहरूको सामुन्ने राखिसकेको छु। र सुरज छेत्रीज्यू उहाँले
एक प्रकारले ऋण पनि हो। एक प्रकारले ऋण पनि हो। अघिको एन्सर
एक
प्रकारले
प्रकारले रिङ पनि हो भन्नुभएको छ। उहाँले 8 नम्बर प्रश्नको उत्तर भन्नुभयो कि जति बाँड्छ उति बढ्छ भनेर।
ऋण
रिङ भनेको के हो?
ऋण दिएकोले।
ऋण भन्नुभएको होला उहाँले। एक प्रकारले ऋण पनि हो। जति बाँड्छ उति बढ्छ, ऋण जति बाँडो त्यति बढिराख्छ, हजुर ब्याज बढ्दै आउँछ नि। तर त्यो होइन सुरज छेत्रीज्यू, किनभने जति बाँड्छ उति बढ्छ भनेको व्ययकृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम भनेको छ। र विद्याको धन ज्ञानको धन यस्तो अरे जति अरूलाई बाँडो त्यति आफूसँग बढिरहन्छ, कहिल्यै पनि सकिँदैन विद्या र ज्ञान। अब ऋण भनेको कसैले तिर्दै तिरेन भागिदियो भने त त्यो त झन् घटो नि त फेरि। र यसमा ज्ञान या विद्या यही नै हुन्छ। र शान्तिराम पोखरेलज्यू उहाँले
एन्ड के हो?
एन्ड के हो भन्नुभएको छ।
शान्त
एन्ड मैले चाँदीको ठेकी सेउलाको बिर्को ल भन्नु के हो भनेर 9 नम्बर प्रश्न सोधिसकेको छु हजुरहरूको सामुन्ने। र शान्ता गौतमज्यू उहाँले
लोहीको ठेकी दोहीको
दोहीको ठेकी भनेर लेख्नु भएको छ शान्ता गौतमज्यूले।
जसो
र जसोदा गौतमज्यूले मुला भनेर लेख्नु भएको छ।
रिता देवी निरौला
रिता देवी निरौलाज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। बाबुराम कोइरालाज्यूले मकै भनेर लेख्नु भएको छ।
मकै।
र
रेखा भरद्वाज।
रेखा भरद्वाज उहाँले मुला भनेर लेख्नु भएको छ।
भरद्वाज। मुला।
बाबुराम कोइरालाज्यूले फेरि मुला भनेर लेख्नुभयो। र भुवन पौडेलज्यू उहाँले मुला भनेर लेख्नु भएको छ।
भुवन पौडेल। सन्त गौतम।
शान्ता गौतमज्यू उहाँले
प्रश्न भन्नु त हजुर फेरि।
प्रश्न भन्नु त हजुर फेरि भन्नुभएको छ। मेरो प्रश्न यस्तो थियो कि चाँदीको ठेकी सेउलाको बिर्को ल भन्नु त्यो के हो? चाँदीको ठेकी सेउलाको बिर्को ल भन्नु त्यो के हो भनेर मैले 9 नम्बरको प्रश्न राखिसकेको थिएँ। र केशव शास्त्रीज्यू हजुरलाई धेरै धेरै स्वागत छ। जय गुरुदेव, जय श्रीमन नारायण।
भारत वाग्ले।
भारत वाग्लेज्यू उहाँले मुला भनेर लेख्नु भएको छ।
उमा अधिकारी।
उमा अधिकारीज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
गोपाल शर्मा।
गोपाल शर्माज्यू हजुरलाई पनि धेरै धेरै स्वागत गर्दछु मेरो यो कार्यक्रममा।
भुवन पौडेल।
भुवन पौडेलज्यू उहाँले
गुरुजी फर्स्ट में अपना नशा की नहीं रहता। गुरुजी फर्स्ट में अपना नशा की नहीं रहता।
गुरुजी भुवन पौडेलज्यूले लेख्नुभएको छ गुरुजी फर्स्ट में अपना नासा के नहीं रहता भनेर।
फर्स्ट में अपना नशा नहीं रहता।
र केशव शास्त्रीज्यू उहाँले राधे राधे भनेर लेख्नु भएको छ। हजुरलाई पनि राधे राधे, जय श्रीमन नारायण, जय गुरुदेव। र गोकुल दाहाल मामाज्यू उहाँले लेख्नु भएको छ
कोक्टाले खाइदियो भने छै के गर्ने?
कोक्ताले खाइदियो भने चाहिँ के गर्ने भन्नुभएको छ गोकुल दाहालज्यूले। र भुवन पौडेलज्यू उहाँले
भुवन पौडेल। प्रश्न ढिलो आउँछ।
प्रश्न ढिलो आउँछ भन्नुभएको छ।
बन्दिता उपाध्याय।
बन्दिता उपाध्यायज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र हजुरहरू सबैजनाले मेरो यो कार्यक्रम मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हजुरहरूलाई मेरो यो कार्यक्रम पसन्द भएको छ, राम्रो लागेको छ भने हजुरहरूले एउटा एउटा लाइक र कमेन्ट सेयर गरेर मेरो हौसलालाई अघि बढाइदिनु होला भन्दै म सबैजनासँग अनुरोध गर्दछु। र आउनुहोस्, मेरो 9 नम्बरको प्रश्न यस प्रकारको थियो कि चाँदीको ठेकी सेउलोको बिर्को ल भन्नुहोस् के हो भनेर। र यसमा हजुरहरू सबैजनाले उत्तर दिइसक्नु भएको छ। मेरो मोबाइलको स्क्रिनमा सर्वप्रथममा यसको उत्तर आएको थियो जसोदा गौतमज्यूको तर्फबाट, उहाँले मुला भनेर लेख्नु भएको थियो। र जसोदा गौतमज्यूलाई धेरै धेरै धन्यवाद छ मेरो 9 नम्बर प्रश्नको उत्तर सर्वप्रथम दिएकोमा हजुरलाई धेरै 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 धन्यवाद गर्दछु। र चाँदीको ठेकी भनेको मुला सेतो हुन्छ, चाँदी जस्तो, र सेउलाको बिर्को भनेको थियो माथि जुन बिर्को टोपी लागेको हुन्छ त्यो मुलाको पत्ता हुन्छ र यो मुलालाई भनिँदो रहेछ। दीपक तुलसा उपाध्यायज्यू उहाँले
आज छिटो हुनुभयो त?
आज छिटो हुनुभयो त भन्नुभएको छ। हजुर आज छिटो भयो अलिक, किनभने कमेन्टहरू अलिक कम्ती कम्ती आए, त्यसै कारणले म कमेन्टतिर धेरै बेर बस्न गइनँ, पर्खिराखिनँ र म सरासरी भन्दै गएँ, त्यसै कारणले होला आज अलिक छिटो छिटो भन्दा पनि धेरै होइन, 5-10 मिनटको छिटो छ। र अब अगाडि आउनुहोस्, 10 नम्बरको प्रश्न म हजुरहरूको सामुन्ने राख्न गइरहेको छु। मेरो 10 नम्बरको प्रश्न यस प्रकारको छ कि सफा चिज चाहिँदैन, सफा चिज चाहिँदैन फोहोरमा बस्छ, सफा चिज चाहिँदैन फोहोरमा बस्छ, रातभरि आहार खोजी दिनभरि लुक्छ, ल भन्नु के हो? सफा चिज चाहिँदैन फोहोरमा बस्छ, रातभरि आहार खोजी दिनभरि लुक्छ, ल भन्नु के हो? मेरो 10 नम्बर प्रश्न हजुरहरूको सामने यस प्रकारको छ।
सुरेश ओझा।
सुरेश ओझाज्यू उहाँले कार्यक्रम अत्यन्तै मन पर्यो, तर सुधार्नु पर्ने केही सुझावहरू भोलि दिन्छु गुरुजी भन्नुभएको छ। हजुर अवश्यमेव हजुरहरूले मेरो काहीँ त्यस्तो भुल गल्ती भएको छ भने हजुरहरूले मलाई मेसेन्जरमा लेखेर पठाइदिनु भयो भने जुन कि मलाई अलिकति सुधार्ने मौका मिल्छ हजुरहरूको कारणले, र हजुरलाई धेरै धेरै धन्यवाद छ। पूजा छेत्रीज्यू उहाँले
लामखुट्टे मच्छर।
लामखुट्टे मच्छर भनेर लेख्नु भएको छ। बाबुराम कोइरालाज्यू उहाँले मच्छर भनेर लेख्नु भएको छ।
मच्छर।
विजिता कोइरालाज्यू उहाँले
सर्प।
सर्प भनेर लेख्नु भएको छ।
भरत वाग्ले मच्छर।
भारत वाग्लेज्यू उहाँले मच्छर भनेर लेख्नु भएको छ।
दीपक
दीपक तुलसा उपाध्यायज्यू उहाँले भुमरो भनेर लेख्नु भएको छ।
भूमि।
र गोकुल दाहालज्यू उहाँले मच्छर भनेर लेख्नु भएको छ।
गोकुल दाहाल। रेखा भारद्वाज।
रेखा भरद्वाजज्यू उहाँले साङ्लो भनेर लेख्नु भएको छ।
साङ्लो। जसोदा
जसोदा गौतमज्यू उहाँले मच्छर भनेर लेख्नु भएको छ।
मच्छर।
र शान्तिराम पोखरेलज्यू उहाँले मच्छर भनेर लेख्नु भएको छ।
शान्तिराम पोखरेल मच्छर। भुवन पौडेल।
भुवन पौडेलज्यू उहाँले
मान्छे हो गुरुजी।
मान्छे हो गुरुजी भनेर लेख्नु भएको छ भुवन पौडेलज्यूले। र मेरो 10 नम्बर प्रश्न यस प्रकारको थियो कि सफा चिज चाहिँदैन फोहोरमा बस्छ, रातभरि आहार खोजी दिनभरि लुक्छ, ल भन्नु त्यो के होला?
पूजा दाहाल कमल।
र पूजा दाहाल कमलज्यू उहाँले
त दिउँसै आहार खोज्छन्।
मच्छरले त दिउँसै आहार खोज्छन् भन्नुभएको छ पूजा दाहाल कमलज्यूले। र मेरो 10 नम्बरको प्रश्न हजुरहरू सबैजनाले यसको उत्तर दिइसक्नु भएको छ। र मेरो मोबाइलको स्क्रिनमा सर्वप्रथम पूजा छेत्रीज्यूको तर्फबाट आएको छ। उहाँले लेख्नु भएको थियो मच्छर,
लामखुट्टे मच्छर।
लामखुट्टे मच्छर भनेर लेख्नु भएको थियो पूजा छेत्रीज्यूले। र फेरि पनि पूजा छेत्रीज्यूलाई धेरै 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 धन्यवाद छ मेरो 10 नम्बर प्रश्नको उत्तर दिएकोमा।
इन्द्रा तिम्सिना।
इन्द्र तिम्सिना ज्यू गुरुदेव हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। जय श्रीमन्नारायण, जय श्री राधे राधे हजुरलाई।
शान्ता गौतम।
र शान्ता गौतमज्यू उहाँले
अब त जित्ने होइन गोब्रे किरो हो कि?
शान्ता गौतमज्यू उहाँले के लेख्नु भएछ भन्दा अब त जित्ने होइन गोब्रे किरो हो कि भन्नुभएको छ।
जित्ने होइन गोब्रे किरो हो।
हजुर किन त्यस्तो त? र आज अलिकति छिटो भयो भन्नुभएको थियो अघि। र त्यसैमा अब फेरि एउटा छोटो प्रश्न म 11 नम्बरको पनि हजुरहरूको सामने राख्न गइरहेको छु। र मेरो 11 नम्बरको प्रश्न यस प्रकारको छ, सुन्नुहोला। मान्छेले कहिले झुल्किन्छ? मान्छे कहिले झुल्किन्छ? मेरो 11 नम्बर प्रश्न, मान्छे कहिले झुल्किन्छ? र मैले 11 नम्बर प्रश्न पनि हजुरहरूको सामुन्ने राखिसकेको छु कि मान्छे कहिले झुल्किन्छ।
पूजा छेत्री बिहान।
पूजा छेत्रीज्यूले बिहान भन्नुभएको छ र सुरेश ओझाज्यूले विजेता बन्न नसके तापनि पछि सोहबारी आएको बेला हजुरकोमा
रातो चिया।
रातो चिया चाहिँ खाना आउने हो हाल उर्लाबारीबाट भन्नुभएको छ। हजुर अवश्यमेव म उर्लाबारी पनि त म पुग्छु बेला बेला, उर्लाबारी आएको बेलामा म हजुरको घरमै निस्केर अवश्यमेव रातो चिया, रातो चियाको साथमा सेतो चिया, त्यसमा खाजा पनि खानेछु, चिन्ता नगर्नुहोस् है। र अगाडि दीपक तुलसा उपाध्यायज्यू उहाँले
दिउँसै बस्न सकिँदैन मच्छरले।
दिउँसै बस्न सकिँदैन मच्छरले भन्नुभएको छ। हजुर अब दिउँसो किनभने अलिकति त्यस्तै हुँदा त दिउँसो पनि निस्किन्छ, नभए मच्छर त बेलुका जब सूर्य अस्त हुन्छ तब मात्रै मच्छर निस्किने भनेर हामीले जानिन्छ, तर हिजो आज दिउँसै पनि निस्किन्छन्, अब के गर्नु, त्यस्तै हो। र अगाडि शान्ता गौतमज्यू उहाँले निन्द्रा खुलेपछि भन्नुभएको छ।
शान्ता। निन्द्रा खुलेपछि।
मेरो 11 नम्बर प्रश्न थियो कि मान्छे कहिले झुल्किन्छ भनेर।
दीपक गौतम।
र दीपक गौतमज्यू उहाँले मच्छर लागेपछि भन्नुभएको छ।
मच्छर लागेपछि। दीपक गौतम।
सुरेश ओझा।
सुरेश ओझाज्यू मच्छर लागेपछि भन्नुभएको छ।
मच्छर। रेखा भारद्वाज।
रेखा भरद्वाज उहाँले जन्मिँदा भन्नुभएको छ।
जन्मिँदा। पूजा दाहाल कमल।
अनि पूजा दाहाल कमलज्यू उहाँले
फोटो उठाउँदा।
फोटो उठाउँदा भन्नुभएको छ। जसोदा गौतमज्यू उहाँले दिउँसो भन्नुभएको छ।
जसोदा रेखा
रेखा भरद्वाज उहाँले जन्मिँदा भन्नुभएको छ।
भारद्वाज। जन्मिँदा।
विजिता कोइरालाज्यू उहाँले मर्निङ भन्नुभएको छ।
मर्निङ। योगिता अधिकारी।
योगिता अधिकारीज्यू हजुरलाई धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
शान्ता गौतम।
शान्ता गौतमज्यू उहाँले
छोरो मान्छे चाहिँ बिहे गरेपछि झुल्किन्छ।
छोरो मान्छे चाहिँ बिहे गरेपछि झुल्किन्छ भन्नुभएको छ शान्ता गौतमज्यूले। र मेरो 11 नम्बर प्रश्न थियो कि मान्छे कहिले झुल्किन्छ, मान्छे कहिले झुल्किन्छ? मेरो 11 नम्बर प्रश्न हजुरहरूको सामने यस प्रकारको थियो। र सुरज छेत्रीज्यू उहाँले
ज्ञान पाउँदा झुल्किन्छ।
ज्ञान पाउँदा झुल्किन्छ भन्नुभएको छ सुरज छेत्रीज्यूले। र हजुरहरू सबैजनाले मेरो यो अन्तिम प्रश्न अर्थात् 11 नम्बर प्रश्नको उत्तर पनि हजुरहरूले भनिसक्नु भएको छ।
यहाँ मुसुरी लेखेको छ।
र सर्वप्रथम मेरो मोबाइलको स्क्रिनमा आएको हिसाबमा दीपक गौतमज्यूको तर्फबाट आएको छ केही मच्छर लागेपछि भनेर। र जब मच्छर लाग्न थाल्छ तब हामीहरू बजारमा गएर झुल किन्छौँ। झुल किन्छ भनेको छ नि, झुल किन्छ भनेको झुल भनेको मच्छरदानी, मुसुरी, अठुवा है, जे भने पनि। र त्यो हामी कहिले किन्छौँ त भन्दाखेरि मच्छर आएपछि। मच्छरै लागेन भने किन झुल किन्ने, त्यो त्यसै किन झुल किनेर आलमारी गोदरेज भराउने, र मच्छर लाग्यो भने मात्रै झुल किन्छ। र 11 नम्बर प्रश्नको उत्तर दीपक गौतमज्यूको तर्फबाट आएको थियो। र अन्तिममा दीपक गौतमज्यूलाई धेरै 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 धन्यवाद गर्दछु।
रेखा भारद्वाज। रेखा भारद्वाज।
रेखा भारद्वाज उहाँले गर्मी लाग्दा भन्नुभएको छ।
गर्मी लाग्दा। बाबुराम।
बाबुराम कोइरालाज्यू खुसीको खबर सुनेपछि भन्नुभएको छ।
सुरेश ओझा।
सुरेश ओझाज्यूले सर स्क्रिनमा त मेरो उत्तर पहिला छ त हेर्नु त भन्नुभएको छ। होइन होला हजुर, किनभने स्क्रिनमा दीपक गौतमज्यूकै छ, जहाँसम्म मलाई लाग्छ 2 नम्बरमा छ होला हजुरको मच्छर लागेपछि।
दीपक गौतम।
दीपक गौतमज्यूको छ मच्छर लागेपछि, त्यहाँबाट सुरेश ओझाज्यूको छ मच्छर लागेपछि भनेर।
सुरेश ओझा।
त्योभन्दा अगाडि दीपक गौतमज्यूदेखि पनि अगाडि थियो
शान्ता गौतम।
शान्ता गौतमज्यू, उहाँले लेख्नु भएको थियो निन्द्रा खुलेपछि भनेर।
निन्द्रा खोली।
र त्यहाँदेखि माथि दीपक तुलसा उपाध्यायज्यू उहाँले
दिउँसै बस्न सकिँदैन।
दिउँसै बस्न सकिँदैन मच्छरले भन्नुभएको छ।
मच्छरले।
र हजुरको तेस्रो नम्बरमा छ, जुन पहिलो नम्बरको उत्तर शान्ता गौतमज्यूको सही नभएर दोस्रो नम्बरमा दीपक गौतमज्यूले सही उत्तर लेख्नु भएको थियो, त्यहाँदेखि तल हजुरको छ। र अगाडि दीपक तुलसा उपाध्यायज्यू उहाँले
मर्निङ वाकमा।
मर्निङ वाकमा भन्नुभएको छ, मर्निङ वाकमा मान्छे झुल्किन्छ। र सुरज छेत्रीज्यू उहाँ हाहा गरेर हाँसिदिनु भएको छ।
शान्ता गौतम।
शान्ता गौतमज्यू उहाँले
प्रश्न नै मजाले बुझेकी रहेनछु म त।
हजुर प्रश्न नै मजाले बुझेकी रहेन रहेछु मैले त,
घाम झुल्कियो यो
घाम झुल्कियो,
जसरी झुल्कियो सम्झेको छैन।
घाम झुल्किए जसरी झुल्कियो। हजुर प्रश्न अलिकति प्रश्न बुझ्नमा छ, किनभने मान्छे कहिले झुल्किन्छ भन्दा अब त्यही हो, कसैले जन्मिँदा झुल्किन्छ, कहिले बिहान झुल्किन्छ, कहिले निद्रा खुलेपछि झुल्किन्छ, त्यतैतिर हामीहरूको सोच त्यही लाइनमा जान्छ। तर झुल भनेको चाहिँ मुसुरीलाई भनिन्छ भन्ने त्यतातिर सोच हामीहरूले लगेका हुँदैनौँ। गाउँ खाने कथा भनेकै त्यस्तै हो, अलिकति उटाङ टाइपकै हुँदो रहेछ। र मान्छे कहिले झुल्किन्छ त्यो बुझ्नमा साह्रो कुरो छ, बुझेपछि हाँसी लाग्छ, आफैलाई हाँसी आउँछ।
सानु केटी।
र सावित्री देवीज्यू हजुरलाई धेरै धेरै स्वागत छ। मेरो अन्तिममा कार्यक्रमको अन्तिममा हजुरले दर्शन दिनुभएको छ, हजुरको दर्शन पाइयो र हजुरलाई धेरै धेरै स्वागत गर्दछु। र अब आउनुहोस् आजको कार्यक्रम, आजको प्रश्नोत्तर कार्यक्रममा कसले कति कति प्रश्नको उत्तर दिनुभएछ हामीहरू त्यतापट्टि पनि एक नजर लगाएर हेरौँला। र पूजा दाहाल कमलज्यू उहाँले एउटा प्रश्नको उत्तर दिनुभएको छ। मनिषा कोइरालाज्यूले एउटा प्रश्नको उत्तर दिनुभएको छ। जसोदा गौतमज्यूले एउटा प्रश्नको उत्तर दिनुभएको छ। दीपक गौतमज्यूले एउटा प्रश्नको उत्तर दिनुभएको छ। र शान्ता गौतमज्यूले एउटा, दुईटा, तीनटा प्रश्नको उत्तर दिनुभएको छ। अनि पूजा छेत्रीज्यू एउटा, दुईटा, तीनटा, चारवटा प्रश्नको उत्तर दिनुभएको छ पूजा छेत्रीज्यूले। र आजको प्रथम विजेता हुनुहुन्छ पूजा छेत्रीज्यू र 2 नम्बरमा हुनुहुन्छ शान्ता गौतमज्यू, उहाँले 1, 2, 3टा प्रश्नको उत्तर दिनुभएको छ। र त्यहाँदेखि उता पूजा दाहाल कमलज्यू, मनिषा कोइरालाज्यू, जसोदा गौतमज्यू र दीपक गौतमज्यू उहाँहरू सबैले एउटा एउटा प्रश्नको उत्तर दिनुभएको छ। र पूजा छेत्रीज्यूलाई धेरै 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 धन्यवाद छ चारवटा प्रश्नको उत्तर दिएकोमा। र आजको रातो चिया पूजा छेत्रीज्यूको नाममा छ। र 2 नम्बरमा हुनुहुन्छ शान्ता गौतमज्यू, उहाँले 3वटा प्रश्नको उत्तर दिनुभएको छ। हजुरलाई पनि धेरै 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 धन्यवाद छ शान्ता गौतमज्यूलाई। र त्यहाँदेखि अगाडि एउटा एउटा प्रश्नको उत्तर दिएर विजेता 3 नम्बर थर्ड नम्बरमा आउनुभएको छ पूजा दाहाल कमलज्यू, मनिषा कोइरालाज्यू, जसोदा गौतमज्यू र दीपक गौतमज्यू, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। र अगाडि जसोदा गौतमज्यू हामी त मुसुरी भन्छौँ भन्नुभएको छ। हजुर काहीँ मुसुरी भनिन्छ, काहीँ झुल भनिन्छ।
पूजा छेत्री।
र पूजा छेत्रीज्यू उहाँले
मेरो लाल चिया 2 कप बाँकी छ है।
मेरो लाल चिया 2 कप बाँकी छ है गुरुजी भन्नुभएको छ। हजुर 2 कप एकै दिन खाने होला कि न अझै धेरै पारेर आउने हो, त्यो त अब हजुरले जान्नुहुन्छ। 5-6 कप पारेर आउनुभयो भने त झन् पकाउनेलाई पनि सजिलो हुन्छ होला, तर खानेलाई पो साह्रो पर्छ, कहिले खाइसक्नु। र जसोदा गौतमज्यू उहाँले पूजा छेत्रीलाई धन्यवाद छ भनेर लेख्नु भएको छ। र पूजा छेत्रीज्यू हजुरलाई जसोदा गौतमज्यूले धेरै धेरै धन्यवाद दिनुभएको छ।
शान्ता ढकाल।
शान्ता ढकालज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा।
रोशनी प्रधान छेत्री।
रोशनी प्रधान छेत्रीज्यू हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो यो कार्यक्रममा। र आउनुहोस्, अब आज समय पनि 10 बजिसकेको छ, सधैँको जस्तो 1 घन्टाको समय भइसकेको छ। र अब आज हजुरहरूसँग वार्तालाप गर्दा गर्दै कति छिटो बिदा लिने समय पनि आइपुगेछ। र यस्तो लाग्छ कि अझै बसेर वार्तालाप गरिराखौँ जस्तो, तर के गर्नु, अब समय त्यस्तै छ कि समयको हिसाबले रहनु पर्दछ। र म हजुरहरू सबैसँग आज बिदा चाहन्छु र आज हजुरहरू सबैजना खुसीसँग खुसी साथमा रात्रिमा विश्राम गर्नुहोला र मजाले आफ्नो निन्द्रा पूर्ण गर्नुहोला। भोलि बिहान सबेरै उठेर आफ्नो नित्य कर्म सबै थोक गरेर ठिक बेलुका 9 बजेको समयमा हातमा मोबाइल लिएर भीम कोइराला फेसबुक लाइभमा जोडिनुहोला। तबसम्म हजुरहरू सबैसँग म बिदा चाहन्छु। भोलि फेरि भेटौँला, हजुरहरूसँग भोलि फेरि वार्तालाप गरौँला। र यसैको साथमा हजुरहरूको एक दुईजनाको कमेन्ट म भनिसकेर दीपक तुलसा उपाध्यायज्यू उहाँले गुड नाइट भन्नुभएको छ। जसोदा गौतमज्यूले शान्तालाई पनि धन्यवाद छ भन्नुभएको छ। शान्ताज्यू हजुरलाई पनि उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ। र सुरज छेत्रीज्यू उहाँले
आज सालको सबैभन्दा लामो दिन हो।
आज सालको सबैभन्दा लामो दिन हो भनेर लेख्नु भएको छ।
दीपक गौतम।
दीपक गौतमज्यू ठेट नेपाली शब्द हो झुल भन्नुभएको छ। र भरत वाग्लेज्यू उहाँले गुड नाइट गुरुजी भन्नुभएको छ।
वाग्ले।
र पूजा छेत्रीज्यू उहाँले
जसोदा गौतम धन्यवाद हजुर।
जसोदा गौतम धन्यवाद हजुरलाई पनि भन्नुभएको छ।
धन्यवाद। इभा भट्टराई रानी।
र
इभा भट्टराई रानी।
इभा भट्टराई रानी उहाँले नमस्ते गुरुजी भनेर लेख्नु भएको छ।
रानी। नमस्ते गुरु।
हजुरलाई पनि नमस्कार छ।
सुरेश।
र सुरेश ओझाज्यू लु छुटौँ भन्नुभएको छ। र यसैको साथसाथमा हजुरहरू सबैजनालाई शुभरात्रि र म बिदा चाहन्छु।
जय श्री राम, जय श्रीमन्नारायण, जय श्री राधे राधे।